एकदम मम्मी भइदिए भए यति बेलासम्म जन्मिसक्थ्यो होला भन्ने लागेको छ।
यस्तै हो त रुन्छ आमाको कुरा गऱ्यो भने।
नरुनु। के सम्झिनु भयो ठ्याक्कै हजुरले?
अनि मलाई नि यस्तो भकानो फुटेर आयो त्यतिखेर भने है, आफू त्यहीँ छु, अब आफूलाई पनि मैले अहिलेसम्म त्यस्तो अब अनुभव पनि नगरेको है। अनि त्यसपछि अनि एकदम अब मलाई नि फेरि अपरेसन गरिदिउँ कि जस्तो लाग्ने कि बेला बेला, अनि सम्झाउँथेँ नर्मल हो।
नर्मल नै हो?
अनि
यहाँ सर टिस्यु।
नर अनि त्यसपछि अनि बेला बेलामा अनि आफूलाई पनि त्यस्तो लाग्थ्यो, तर के लाग्थ्यो भने अब यत्रो हस्पिटलमा छौँ, डक्टरहरूले भनिहाल्नुहुन्छ नि अपरेसन गर्ने, त्यो बच्चा र आमालाई कस्तो भावुक बनायो त्यसले, बच्चा र आमालाई दुइटै गाह्रो हुने भएपछि डक्टरहरू हुनुहुन्छ भन्नु होला नि जस्तो लाग्थ्यो फेरि। अनि
श्रीमान त सधैँ हुनुहुन्छ, अझै आमाको धेरै तपाईँलाई यो भयो भने है,
आमाले त्यस्तो सबै जान्नु भएको हुनाले आमा भएको भए अलिक सजिलो हुन्थ्यो कि। अब त्यहाँ त त्यसरी हात हालेर त तान्न त मिल्दैन नि त, अहिले त अब त्यस्तो हुँदैन, डक्टरको सल्लाह अनुसार गर्नुपर्छ।
डक्टरको होइन रुल्स।
अब गाउँमा त बाध्यताले अब हुँदैन भएपछि मान्छेको ज्यान बचाउनु पऱ्यो नि त, त्यस्तो हुन्थ्यो नि त। अनि उसले चाहिँ त्यो सम्झेछ कि अनि मम्मी भएको भए हात हालेर तानिदिनुहुन्थ्यो होला, मम्मी आउनु भएन भन्यो। म त मैसहित कस्तो भएको थियो कि त्यो बेला।
मम्मी भए भए त्यति बेला मेरो जन्मिसक्थ्यो होला। मसँग हामी चारजना आएको सबै सँगै, अनि चारजना सबै दिदीहरू हिलचेयरमा आउनु भएको थियो, म हिँडेरै गयौँ लिफ्ट चढेर माथि। ऊ चारैजनाको जन्माएर तल झरिसक्नुभयो, म मात्रै सिङ्गल बेडमा रहँदा झन् आत्तिरी लाग्यो कि।
त्यो चाहिँ साँझ अनि कन्ट्याक्ट भयो। त्यसपछि अनि अब भोलि पर्सि त फेरि अब बुवाले अब बुवा भए बेला त फोन सधैँ गर्ने कुरो भएन, शङ्का गर्नुहुन्छ होला भनेर। अनि त्यसपछि अनि उतैबाट गर्नु, आफू फ्री भयो बेला मलाई मिस कल गर्नु अथवा गाडी नजाने होइन, अनि गाडी नजाने ट्र्याक्टरमा गएको म यताबाट, अनि यताबाट ट्र्याक्टरमा गएको। अनि कान्छी दिदीले छिटो साह्रो छिटो छिटो लाज हुन्छ अरूले देख्यो नि भने हतपत झरेर अनि दिदीको घर बस्यो। अनि त्यसपछि भोलिपल्ट अनि जुन भेनाको बिहेमा गएको थिएँ नि, उही भेना र म गएको थियौँ यताबाट। अनि उही भेनालाई अनि भेना यस्तो यस्तो हो, म उसको घरमा यसो गएर कुरा गर्नु पऱ्यो, अनि उसको अब ऊ खाली नै छ भने बिहे गर्नु पऱ्यो भनेर मैले कुरा गरेँ। मलाई चिनिहाल्छ, खाना खान लगाएको रहेछ, खाना खान लगाएको त्यो रोटी पनि सुई फालिदिइसकेछ उसले चाहिँ लाजले पछि भनेको मलाई। अनि भेनालाई सोध्छु, अनि भेनाले जिस्काएर फेरि उतातिर अर्को केटी थियो, अर्को केटीलाई देखाउनुहुन्छ, होइन भयो ऊ त राम्रो छ भन्छु मैले, ऊभन्दा त ऊ राम्रो थियो अलि भन्छु। अनि पछि अनि भेनाले जिस्काएर भन्नुभएको रहेछ, अनि उसलाई देखाउनु भयो। अनि त्यसपछि अनि
प्रेमका कुरा त छँदैछन्, पहिला बाबा आमा बन्दाको ती दिनहरूलाई स्मरण गरौँ। आज आमा बन्न एकदमै गाह्रो क्षण पनि हो होइन?
एकदम गाह्रो।
एकदम गाह्रो, गाह्रो पनि खुसी पनि।
कसरी सम्झिनुहुन्छ त्यो दिन
त्यो क्षणिक गाह्रो क्षणिकलाई जब छोरी आफ्नो काखमा आइसके सबै बिर्सेँ मैले त।
है? ती पीडाहरू सबै भुल्नुभयो।
भुलेँ
तर छ नि, जब आफू आमा भइसके पछाडि, जब आफू आमा बनिसके पछाडि अझै धेरै आफ्नो आमालाई सम्झिन्छ अरे क्या होइन? तर आज यो विशेष दिनमा पनि आमा हुनुहुन्न, आफै आमा स्वयं भइरहँदाखेरि चाहिँ कतिको हुन्छ नि त्यो आमाको यादले कतिको सताएको छ
एकदम, त्यहाँ त कुरै नगरे पल पलमा आमा, अरू
है?
त्यहाँ कस्तो भएको थियो भने डेलिभरीको बेला म पनि हुँ थिएँ नि त, अहिले त श्रीमानलाई जान मिल्दो रहेछ होइन।
कसैलाई।
अनि भित्र गएको थिएँ, अनि मेरो सासु आमाले चाहिँ अब गाउँमा सुत्केरी हुन नसक्ने त्यस्तोलाई चाहिँ अब तान्ने पनि उहाँले तानेर पनि निकाल्नुहुन्छ क्या, त्यस्तो पनि गर्नुहुन्छ। अनि त्यतिखेर एकदम व्यथा, एकदम चर्को लागिरहेको बेला, एकदम गाह्रो भइरहेको बेला त्यतिखेर मम्मीलाई बोलाएको नि हो हामीले, आउनु भ्याउनु भएन। अनि उसले त कस्तो भन्यो भने यतिखेर मम्मी भए भए पनि हात हालेर तानिदिनुहुन्थ्यो होला भन्यो है। म त यस्तो मन भयो, म त आँसु आउनु मात्रै बाँकी रह्यो मेरो मनमा, एकदम भकानो फुटेर आयो क्या, कस्तो याद आयो कि त्यो उसले त्यो क्षणमा त्यसरी आमाले त्यसरी सम्झ्यो,
किन रुनुभयो हजुर? के सम्झिनु भयो?
यस्तै हो त रुन्छ आमा कुरा गऱ्यो भने।
नरुनु। के सम्झिनु भयो ठ्याक्कै हजुरले?
अनि मलाई नि यस्तो भकानो फुटेर आयो त्यतिखेर भने है, आफू त्यहीँ छु, अब आफूलाई पनि मैले अहिलेसम्म त्यस्तो अब अनुभव पनि नगरेको है। अनि त्यसपछि अनि एकदम अब मलाई नि फेरि अपरेसन गरिदिउँ कि जस्तो लाग्ने कि बेला बेला, अनि सम्झाउँथेँ नर्मल हो।
नर्मल नै हो? ए
अनि नर न
यहाँ सर टिस्यु।
अनि त्यसपछि अनि बेला बेलामा अनि आफूलाई पनि त्यस्तो लाग्थ्यो, तर के लाग्थ्यो भने अब यत्रो हस्पिटलमा छौँ, डक्टरहरूले भनिहाल्नुहुन्छ नि अपरेसन गर्ने, त्यो बच्चा र आमालाई कस्तो भावुक बनायो त्यसले, बच्चा र आमालाई दुइटै गाह्रो हुने भएपछि डक्टरहरू हुनुहुन्छ भन्नु होला नि जस्तो लाग्थ्यो फेरि। अनि नआत्तिऊ, हामी यत्रो हस्पिटलमा छौँ, बाबा मम्मी नभए पनि हामी छौँ, म छु यहाँ, यत्रो डक्टरहरू हुनुहुन्छ, गाह्रो साह्रो भएपछि उहाँहरूले भनिहाल्नु पर्ने भएपछि नआत्तिऊ भन्थेँ। व्यथा पनि अलि लामो लाग्यो कि
ए कति घन्टा ठ्याक्कै? बाबालाई भन्दा आमालाई सोध्छु म अझ त्यो पीडाहरू होइन एकदम त्यो
हो,
24 घन्टा
24 घन्टा।
धन्नै 24 घन्टा लाग्यो क्या।
राति 1 बजेबाट भोलि 1 बजीसम्म।
आमामामा, त्यो पीडा सहन त धेरै गाह्रो होला।
अनि
के के याद आउँदो रहेछ त्यो टाइममा?
त्यो त्यहाँ झन् कस्तो भयो भने हामीभन्दा अगाडि गएको 2-3 बेडको सबैको डेलिभरी भइसक्यो क्या होइन। हामी 4 बजे गएको माथि भनेपछि अरूको सबैको 6-7 बजे भइहाल्यो, हाम्रो 12-1 बजीसम्म भएन क्या। अनि त्यसपछि पनि ऊ झन् धेरै आत्तियो, सबको भइहाल्यो, मेरो हुन्न, लास्टमा अपरेसन गर्नैपर्छ भनेपछि किन ढिलो गर्ने भनिरहेको थियो उसले। अनि सम्झाउँदै सम्झाउँदै गरेको अलि लामो लाग्यो क्या व्यथा। अनि डक्टरहरूले कसैलाई लामो लाउँछ कसैलाई छोटो हुन्छ, नआत्तिनु भनेर एकदम सम्झाउनु भएको थियो।
एउटा नारी चाहिँ त्यो समयमा चाहिँ एउटा पुनर्जन्म लिएर फेरि फर्किएको पनि भनिन्छ होइन। एउटा मान्छेले मान्छेलाई जन्म दिन त धेरै गाह्रो हुन्छ। यो कस्तो के ठ्याक्कै त्यो दिनहरूलाई सम्झौँ न, त्यो के कुराहरू एकदमै सम्झिनु भएको थियो होइन? अब त ला म यति नै हो कि क्या मेरो जिन्दगी भन्ने पनि लाग्थ्यो होला तपाईँलाई, धेरैले सेयरिङ पनि गर्नुहुन्छ कि?
त्योभन्दा पनि साथमा आमा भइदिए भए भन्ने लागिरहेको थियो कि मलाई,
श्रीमान त सधैँ हुनुहुन्छ, अझै आमाको धेरै तपाईँलाई यो भयो भने है,
आमाले त्यस्तो सबै जान्नु भएको हुनाले आमा भएको भए अलिक सजिलो हुन्थ्यो कि। अब त्यहाँ त त्यसरी हात हालेर त तान्न त मिल्दैन नि त, अहिले त अब त्यस्तो हुँदैन, डक्टरको सल्लाह अनुसार गर्नुपर्छ।
डक्टरको होइन रुल्स।
अब गाउँमा त बाध्यताले अब हुँदैन भएपछि मान्छेको ज्यान बचाउनु पऱ्यो नि त, त्यस्तो हुन्थ्यो नि त। अनि उसले चाहिँ त्यो सम्झेछ कि अनि मम्मी भएको भए हात हालेर तानिदिनु हुन्थ्यो होला, मम्मी आउनु भएन भन्यो। म त मैसहित कस्तो भएको थियो कि त्यो बेला, अब के भन्ने है।
आमा हुन धेरै गाह्रो रहेछ है।
धेरै गाह्रो।
अझै आमाको माया कतिको बढ्दो रहेछ तपाईँलाई आफै आमा भइसकेपछि? नरुनु अब, यति राम्री छोरी हुनुहुन्छ होइन।
मैले त त्यो दिन 100 चोटि आमालाई सम्झेँ होला उसको त्यो पीडा देखेर। आमाले पनि यसै गरी त जन्माउनु भयो होला। झन् अब यहाँ त हस्पिटलमा छौँ हामी, हरेक कुरा त्यो कति सहज, अझै धेरै सहज हुँदैछ क्या जन्माउनलाई होइन। अब गाउँमा त त्यो अन्तिम भुइँमा नखसुन्जेलसम्म त कसैले छुने होइन नि त होइन। त्यो पीडा झन् कति भयो होला जस्तो लाग्छ क्या। मैले 100 चोटिभन्दा बढी सम्झेँ होला मैले त आमालाई। उसले झन् आफै पीडा भोगेको मान्छे, उसलाई त झन् किन याद आउने कुरो भइहाल्यो नि।
यो छोरी काखमा हुँदै गर्दाखेरि चाहिँ एउटा के कुरालाई चाहिँ एकदम स्मरण गर्नुहुन्छ तपाईँ?
मलाई त एकदम धेरै खुसी लाग्यो। त्यहाँपछि आफ्नो आमा आफ्नो पीडा सबै भुलियो। अनि एकदम धेरै खुसी लाग्यो जब बच्चा जन्मिसकेपछि, किनकि बिराम बन्दा पनि त्यो कोही बेला लाग्ने रोकिने लाग्ने रोकिने भयो। अनि औषधि चढाइसकेपछि जन्मियो नानी। एकदम मम्मी भइदिए भए यति बेलासम्म जन्मिसक्थ्यो होला भन्ने लाग्यो सबभन्दा धेरै।
तपाईँलाई त्यति बेला श्रीमानको भन्दा पनि धेरै महत्त्व आमाको मात्रै भयो।
आमाको भयो।
हो नि।
मम्मी भए भए त्यति बेला मेरो जन्मिसक्थ्यो होला। मसँग हामी चारजना आएको सबै सँगै, अनि चारजना सबै दिदीहरू हिलचेयरमा आउनु भएको थियो, म हिँडेरै गयौँ लिफ्ट चढेर माथि। ऊ चारैजनाको जन्माएर तल झरिसक्नुभयो, म मात्रै सिङ्गल बेडमा रहँदा झन् आत्तिरी लाग्यो कि। अनि उहाँहरूले भन्दाखेरि मेरो मम्मी भए त त्यसले जन्मिसक्थ्यो होला मेरो बच्चा भन्ने लाग्यो कि मलाई, सबभन्दा धेरै त्यही लाग्यो।
त्यही याद आयो। के भन्नुभएको थियो अब श्रीमतीलाई अब डेलिभरीको लागि चाहिँ रुममा जाँदै गर्दाखेरि उहाँले के भन्नुभएको थियो, तपाईँले के भन्नुभएको थियो? एउटा हौसला त हुन्छ नि होइन एकअर्काको लागि।
मैले त्यही त नआत्तिनु, अब हामी यत्रो डक्टरको सामु छौँ, किन आत्तिन पर्यो, गाउँको जस्तो होइन नि त। यहाँ त तिमीलाई अनि बच्चालाई केही खतरा हुने सम्भावना भयो भने त अपरेसन भइहाल्छ नि, किन आत्तिने।
तपाईँलाई चाहिँ कतिको डर थियो 24 घन्टासम्म श्रीमतीलाई व्यथा लागिरहेछ, त्यो छटपट्टि त्यो पीडा देख्दाखेरि चाहिँ एउटा डर त हुन्छ नि त श्रीमानलाई पनि होइन?
डर म सुरु सुरुमा त मलाई केही लागेको थिएन होइन, हुन्छ होला यस्तो सबैलाई भन्ने लाग्यो। पछि पछि त्यो सबै बेडको गइसक्नु भयो अनि ऊ पनि एकदम आत्तियो क्या, अब हुँदैन होला, हाम्रो पनि अपरेसन गर्नुपर्छ होला, किन पछि अपरेसन गर्नै पर्ने हो भने यत्रो पीडा किन छ अनि उसले भनिसकेको थियो। म सक्दैन बुढो सक्दैन भनिरहेको थियो। पछि पछि त आफूलाई पनि कस्तो लाग्न थाल्यो क्या, न अपरेसन गर्नुपर्छ कि भन्ने लाग्ने क्या। फेरि अझ अर्को मनले होइन त्यस्तो गर्नुहुन्न, हामी यहाँ हस्पिटलमा छौँ, धड्कन चेक गरिरहनु भएको थियो क्या बेला बेलामा। अनि बच्चाको धड्कन रोकिने जस्तो भयो भने, आमालाई गाह्रो हुने जस्तो भयो भने त उहाँले गरिदिइहाल्नुहुन्छ नि भन्ने लाग्थ्यो। म चाहिँ अब आफूलाई मनमा एकदम डर त लाग्थ्यो, तर त्यति चाहिँ आत्तिएको थिएन म, हौसला दिइरहेको थिएँ।
यो आमा बन्दाखेरिका क्षणहरू, यति राम्री छोरी हुनुहुन्छ, फुल जस्तै छोरी होइन, अब प्रेमतिर पनि जाऊँ न। आज यो छोरी काखमा हुँदै गर्दाखेरि हिजोको त्यो दिनमा कसरी बिहे गर्नुभएको थियो? मैले त सुनेको तपाईँले भगाएर बिहे गर्नुभएको हो अरे होइन। त्यो प्रेमका कुराहरू सम्झौँ न, अब नरुने, अलिकति सम्झौँ ती दिनहरू पनि।
एकदम पृथक कहानी छ मेरो, लकडाउनमा हो। पहिला हामी सोल्टी सोल्टिना भनेर कुराकानी गर्थ्यौँ। अनि लकडाउनको बेला चाहिँ म गाउँतिर गएँ। अनि त्यसपछि अब फ्री भइयो त के गर्नु बस्ने भन्ने, अनि त्यसपछि कुरा गर्दै गर्दै गइयो। अनि त्यसपछि अनि घरतिर पनि बुवा मम्मीले सबभन्दा मेरै पिर मान्ने क्या, सबैको बिहे भइसकेको थियो। अनि त्यसपछि अनि मेरो धेरै पिर मान्ने, अनि अब कलाकारिता क्षेत्रमा छ, कस्तो केटी ल्याउने हो, के केटी ल्याउने हो, चाँडो बिहे गरिदिए हुन्थ्यो, यति उसले बिहे गरिदिए भए हामी ढुक्क हुन्थ्यौँ भनेर भन्नुहुन्छ बुवाले भनेर मम्मीले मलाई सुनाइरहने, आफूले पनि भनेको त्यही हो फेरि मम्मीले भनेको। अनि मनमा मलाई पनि लाग्यो ठिकै त छ, अब अलिअलि आफूले पाल्न सक्ने भइरहेछ, अब गर्न परेको जस्तो लाग्यो। अनि त्यसपछि अनि मैले अनि पछि फोन गरेर अनि के छ तपाईँको बोयफ्रेन्ड छ कि छैन सोल्टिनाजी भने। अनि अह छैन भने। अनि होइन होला है मलाई जिस्का होला भयो।
यति राम्री होइन? ओहो।
अनि हाम्रो यहाँ यो लभ परेको कथा नि कस्तो छ भने, म चाहिँ दिदीको बिहेमा गएको थिएँ होइन। दिदीको बिहेमा अनि काठमाडौँबाट कलाकार आउने भनेपछि गाउँमा अलि राम्रो नाच्ने ऊ रहेछ। अनि त्यसपछि अनि कलाकारहरूसँग उसलाई नचाउनुपर्छ भन्ने त्यहाँको ऊ रहेछ, सबैको निर्णय रहेछ। अनि त्यसपछि म नाच्न थालेपछि उसलाई धकेले सबैले। अनि धकेलिसकेपछि अनि नाच्यौँ हामी, अनि नाच्यौँ। अनि त्यसपछि अनि पछि मलाई बोल्न मन लाग्यो क्या, को हुनुहुँदो रहेछ भनेर उहाँ।
अब यति राम्री होइन? ओहो।
अनि धारामा पानी खान गएको थियो। अनि म त्यसपछि गएर अनि बोलचाल गरेँ। उसले त मलाई चिनिसकेको रहेछ, मैले चाहिँ नचिनेको। अनि चिन्दै जाँदा चिनजान गर्दै जाँदा सोल्टिना पर्ने रहेछ क्या, आफ्नै दिदीको, हाम्रै दिदीको नन्द भन्ने रहेछ। अनि त्यसपछि अनि
भाउजू पनि आउनुभएको थियो अनि जानुभयो। भाउजू पनि आउनुभएको थियो, जानुभयो।
दिदी पनि यतै आउनुभएको थियो आज। अनि
उहाँलाई अझै विशेष धन्यवाद दिनुपर्ने रहेछ।
बिहे अर्को दिदीको हो, अर्को युरिका भण्डारी दिदी हुनुहुन्थ्यो उहाँको, मेरो कान्छी दिदी चाहिँ सुमित्रा भण्डारी। अनि त्यसपछि अनि चिनजान भयो, चिनजान भएपछि सोल्टिना पर्ने रहेछन्। अनि भोलिपल्ट त्यस्तो हाम्रो भेट भएन। अनि त्यसपछि धेरै समयपछि मैले अनि उहाँ दिदीको आफ्नै नन्दसँग चाहिँ उहाँ इन्दिरा सोल्टिनाको नम्बर छैन भनेर उ गरेँ, उहाँलाई फोन गरेर सोधेँ। अनि उहाँको त छैन, बुवाको छ भन्नुभयो। बुवाको भयो भने दिनु भने। अनि उसले त्यतिखेर मोबाइल चलाउँदैन के, अनि 8 कक्षा कतिमा पढ्थ्यो। अनि त्यसपछि अनि बुवाको भयो भने दिनु भने बुवालाई फोन गरेँ, अनि नम्बर दिनुभयो। अनि त्यसपछि को बोल्नुभयो भन्नुभयो। अनि म त्यहाँ फलानु भेनाकोमा आएर गीत गाएको थिएँ नि, उही ज्वाइँ हो भने। अनि त्यसपछि अनि चिन्नु भएको थियो सबैले, मैले त्यहाँ दोहोरी गाएको भएर सबैले वाच गर्नुभएको थियो मलाई। अनि त्यसपछि अनि के छ खबर सबै सोधेँ। अनि सोल्टिनासँग काम थियो, फोन गर्नुपर्ने थियो भने। अनि त्यसपछि अनि हुन्छ साँझ स्कुल गएपछि साँझ आएपछि दिन्छु भन्नुभयो बुवाले। अनि त्यसपछि साँझ अनि कन्ट्याक्ट भयो। त्यसपछि अनि अब भोलि पर्सि त फेरि अब बुवाले अब बुवा भए बेला त फोन सधैँ गर्ने कुरो भएन, शङ्का गर्नुहुन्छ होला भनेर। अनि त्यसपछि अनि उतैबाट गर्नु, आफू फ्री भए बेला मलाई मिस कल गर्नु अथवा कल गर्नु, ब्यालेन्स नभएपछि म गरौँला भन्थेँ मैले। अनि कहिलेकाहीँ अब बुवाको मोबाइल मागेर स्कुल लगेर गएपछि अनि बुवा नभए बेला यताउता अनि मिस कल गर्थेँ उसले। अनि त्यसरी कुराकानी हुन्थ्यो। धेरै समय त्यस्तो हुन्थेन, दुई तिन दिनमा, दुई तिन दिनमा सोल्टिनाको सोल्टीको हिसाबले मात्रै हो।
मात्रै भनेको एकअर्कालाई प्रेम नै भयो भन्ने तरिकाले चाहिँ।
यो हुन लेखेको रहेछ होइन, हुन लेखेको रहेछ चिने।
चिनेको रूपले मात्रै।
अब यो भगाउनु कसरी भयो त?
अब कथा लामो छ यहाँ। अनि त्यसपछि अनि कुरा गर्दै गर्दै गएको थियौँ। अनि पछि चाहिँ उसको मोबाइल थियो पछि। अनि त्यसपछि अनि म अनि लकडाउनको बेला अनि बिरामी भएर सुर्खेत गएको थिएँ। अनि त्यसपछि अनि कान्छी दिदीलाई फोन गरेँ, अनि उसको नाम लगेर अनि त्यो केटी कस्तो छ भनेर सोधेँ। अनि कान्छी दिदीले एकदम राम्रो छ, अब संस्कारी छ सबै कुरा भन्नुभयो। अनि घरतिर बिहे गर भनेको भने हुन्छ दिदी, के गर्ने बिहे गर्नु क्या म त भने। अनि त्यसपछि आइज नि त हेरौँला भन्नुभयो। ल गाडी नजाने होइन, अनि गाडी नजाने ट्र्याक्टरमा गएको म यताबाट, अनि यताबाट ट्र्याक्टरमा गएको। अनि कान्छी दिदीले छिटो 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 लाजमा अरूले देख्यो नि भने हतपत झरेर अनि दिदीको घर बस्यो। अनि त्यसपछि भोलिपल्ट अनि जुन भेनाको बिहेमा गएको थिएँ नि, उही भेना र म गएको थियौँ यताबाट। अनि उही भेनालाई अनि भेना यस्तो यस्तो हो, म उसको घरमा यसो गएर कुरा गर्नु पऱ्यो, अनि उसको अब ऊ खाली नै छ भने बिहे गर्नु पऱ्यो भनेर मैले कुरा गरेँ। अनि त्यसपछि अनि हुन्छ जाऊँ भन्नुभयो। अनि जाँदै थियौँ, अनि बाटोमा उसको ठुलो दाइले अनि भोलि हाम्रो घरमा पूजा छ आउनु होला भन्नुभयो। मलाई त के खोज्छस् काना आँखो भने जस्तो भयो नि, अनि कसरी घर जाम भइरहेको थियो। अनि भोलिपल्ट अनि ठ्याक्कै गएको। अनि हामी त 3-4 वर्षै भएको थियो नि त भेटघाट नभएको होइन। अनि मैले पहिला अलिअलि अब त्यो धेरै बोलिएन, अलिअलि बोलेको, साँझमा भेटेको होइन। अनि त्यसपछि अनि मैले त चिनेकै थिएन क्या, अब फेसबुक नचलाउने होइन, फोनमा मात्रै कुरा हुने। अनि त्यसपछि यताबाट सट्ट गएको, उनीहरू चाहिँ यता घरभन्दा यतातिर बसिरहेको थिए। अनि उसले मलाई चिनिहाल्छ, खाना खान लाएर रहेछ, खाना खान लगाएको त्यो रोटी पनि सुई फालिदिइसकेछ उसले चाहिँ लाजले पछि भनेको मलाई। अनि भेनालाई सोध्छु, अनि भेनाले जिस्काएर फेरि उतातिर अर्को केटी थियो, अर्को केटीलाई देखाउनुहुन्छ, होइन भयो ऊ त राम्रो छ भन्छु मैले, ऊभन्दा त ऊ राम्रो थियो अलि भन्छु। अनि पछि अनि भेनाले जिस्काएर भन्नुभएको रहेछ, अनि उसलाई देखाउनु भयो। अनि त्यसपछि अनि ल राम्रो चाहिँ त्यो केटी नै गाउँमा हुँदो रहेछ नि जस्तो लाग्यो। अनि मलाई रूपरङ्ग भन्दा नि अझै उसको सोझोपन मन पर्थ्यो कि मलाई, राम्री पनि छ। अनि त्यसपछि अनि पछि मैले त्यही दिनै अनि म अब बाबा भगाउँदा अलि अलि दिन पछाडि हो, अनि बाबा आमा अब आउनु भ्याउनुहुन्न, मै मात्रै हो भनेर म त्यही दिनै कुरा गर्न गएँ क्या घरमै।
गएकै दिन भगाउनु भयो?
हुन्छ त्यस्तो हामीले नाइ भन्ने कुरै हुँदैन, तपाईँहरूको इच्छा लागेपछि भन्नुभयो, कुरो मिलेको थियो, ठिकै ठिकै भएको थियो। अनि पछि अनि अलि अब दिदीहरूले सबैले अब हामी सबै तराईतिर छौँ, दाईहरूले सबै अब किन त्यतातिर जाने, सकभर नगए हुन्छ नि भनेर मन चोर्नलाई गाली गर्नुभयो होला। ऊ त रोएर दिसभरि खानै नखाएर रोएर सुतेछ। अनि
उहाँको लागि? हो?
होइन।
होइन, अनि त्यसो सबैले गाली गरेपछि अनि अब सकेपछि सकभर गाली गरेपछि अब नजाला भन्ने हुँदो, अब उहाँहरूलाई पनि त आफ्नो छोरीको भविष्य राम्रो होस् भन्ने लाग्छ नि त। अनि त्यसपछि अब गाउँमा राखेपछि दुःख पाउँछ, यताउता केही हुन् उहाँहरूको इच्छा पनि अरू राम्रो मान्छेलाई दिने थियो कि मभन्दा अझै होइन। अनि त्यसपछि अनि भोलिपल्ट त ऊ रोएको रोए गरेर अनि साइली भाउजूसँग माइती पठाएर रहेछन् कि उतैतिर गयो भने भुल्छ भनेर। अनि फोन पनि भएन 2 दिनसम्म। अनि मैले पछि फोन गरेँ भन्दा धेरै फोन गरेँ, मेसेज गरेँ, रिप्लाई भएन। अनि पछि मेसेज छोडेको थिएँ। अनि पछि चाहिँ उसले अनि फोन गरेर यस्तो यस्तो मलाई घरबाट सबैले गाली गर्नुभयो भनेर। अनि त्यसपछि अनि त्यस्तो भन्नुहुन्छ भने अब मागेर के बिहे गर्ने होइन, अब घरतिरको मान्छेले अब राम्रो मान्छेलाई दिनु खोज्नु भयो होला, तिमी मसँग जाने कि नजाने भने। अनि उसले केही बोलेन, पछि आउनु पछि जाउँला भने। पछि त म फेरि आउँदै आउन्न, जाने भए जाऊँ भनेर। अनि लकडाउनको बेला सुर्खेत बजारबाट उनको घर जान 300 रुपियाँ भाडा लाग्छ होइन, 6000को गाडी रिजर्भ गरेर बोलाएँ मैले। अनि गाडी रिजर्भ गरेर बोलाएर फेरि को मान्छे आयो कसरी आयो त्यो गाडी गयो भने एकदम चियो चर्चो हुन्थ्यो नि त त्यो बेला। अनि त्यसपछि अनि उसलाई बिरामी लिन आएको भनेर उसलाई काखमा सुताएर अनि त्यसपछि त्यो चेकपोस्टहरू त्यसरी कटेर लिएर आएको कि।
तपाईँ चाहिँ सिधै तयार हुनुभयो भाग्नको लागि। अब को के कस्तो हुन्छ नि एउटा बुझाइ होइन, छोरी मान्छे बा भोलि बिहे गरिसके पछाडि दुःख पाउने हो कि भन्ने एउटा डर त हुन्छ नि त।
अनि कहिले कतै कुरा भइरहन्थ्यो, अनि देखेको पनि थियो, त्यस्तो केही लागेन।
राम्रै मान्छे होला भन्ने लाग्यो होला नि त।
यतिको मान्छेले पाल्नु होला भन्ने त।
अनि
कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
18-19 थियो कि
18-19 वर्ष पुगेको थियो होला।
अहिले छिटै बिहे गरेछु भन्ने पछुतो लाग्छ कि लाग्दैन?
के छ
छैन,
छैन?
के छ?
नै नै त्यस्तो पछि चाहिँ लागेको छैन।
अब यो काखमा छोरी हुँदै गर्दाखेरि माया बाँडिन्छ पनि भन्दो रहेछन् होइन? धेरै माया छोरीको लाग्छ कि श्रीमानको लाग्छ?
मलाई त मेरो छोरीकै लाग्छ।
ल जा। पहिला फेरि
अलिकति माया कम हुँदो रहेछ।
खै कम भन्दा पनि अब पहिला पनि त्यसरी कुरा हुने, अब उहाँ काममै गइरहने, राति काममा गइरहने, अब दिउँसो पहिला म काममा गइरहने, त्यस्तो कि अहिले त हरेक कुरा गर्ने, घर खेल्ने मेरो छोरी नै भनौँ न, अनि त्यही भएर म त छोरीकै लाग्छ।
हुँदो होला। मलाई पनि छोरी लाग्छ होइन, उसको नलाग्ने होइन। धन कस्तो हुँदो रहेछ भने बिहेपछि मलाई अझै केयरिङ गर्न होइन हुन्छ नि त, यति दुःख हुँदो रहेछ, यस्तो हुँदो रहेछ। म त त्यो आमाको दर्जा जस्तो दिन मन लाउँछ क्या, किनभने यस्तो दुःख गरेर यसरी यसरी जन्माउनु पर्दो रहेछ होइन। यो उपहार त मलाई उसले ज्यान बाजी राखेर दिएको हो नि त होइन, त्यही भएर धेरै माया लाउँछ। म अहिले पहिला म कतै जाँदाखेरि बिहान फोन गरेँ भने एकैचोटि साँझ फोन गर्छु है भन्ने मान्छे अहिले दिउँसो नि फोन गर्न मन लाउँछ क्या, छोरीलाई हेर्नलाई भयो नि होइन, कार्यक्रममा छु भने पनि। अनि खै छोरीलाई देखा त।
भनेको यहाँ त श्रीमतीलाई भन्दा पनि छोरीलाई हेर्नमा धेरै मन लाग्ने रहेछ।
पहिला फोन गर्नुहुन्थेन नि, पहिला कतै जानु भएन फोन गर्ने, मैले गरेँ भने मात्रै पछि फर्काउने। अहिले त त्यो दिउँसो भिडियो कल,
ए अहिले त हेर्नु त।
होइन, छोरीको मायाले जित्दो रहेछ, त्यो त हो, सन्तानको
अहिले भिडियो कल
हो।
मायाले एकदम जित्दो रहेछ होइन। उसलाई चाहिँ अब भनेपछि भइहाल्यो भन्ने हुन्छ, तर उसले त मेरो माया उसले त देख्दैन नि त। अनि उसलाई माया देखाउनु पनि पऱ्यो, आफूले पनि उसलाई हेर्न पऱ्यो। त्यो हिसाबले माया त बाँडिने रहेछ, बाँडिन्छ भन्छ नि, साँच्चै हो रहेछ। तर उसको माया घटाएर बाँडिने होइन कि, अब एकअर्कामा हुन्छ नि त, त्यो उसलाई गर्ने केयर उसलाई गरिन्छ अहिले, त्यो हुन्छ नि त।
होइन नि।
त्यो चाहिँ
त्यो बजारतिर बच्चाहरूको कपडा देख्यो भने पनि छोरीको याद आउँदो है।
ऊ कपडा देख्यो भने कसैको बच्चा रोयो भने पनि आफ्नै रोयो जस्तो लाग्ने है, एकदम त्यो त सबैलाई हुन्छ होला, मलाई नै हुन्छ।
जस्तो यो आफ्नो श्रीमतीको जुन पीडाहरू देख्दै गर्दाखेरि चाहिँ त्यो अघि तपाईँले भन्दै गर्दा झन् धेरै श्रीमतीप्रति त्यो सम्मान कतिको बढ्दो रहेछ भन्नु न।
एकदम मैले भनिहालेँ नि, त्यही त आमाको दर्जा दिन मन लाग्दो रहेछ क्या। अब त्यत्रो कठिन समय पार गर्दाखेरि होइन, यो भनेको अब सबैले मलाई त्यतिखेर के लाग्थ्यो भने मैले मिल्ने भए त म गर्थेँ होला, उसलाई किन दुःख दिन्थेँ होइन, म गर्थेँ होला भन्ने लाउँथ्यो। अब ढाड मोलेर हात मोलेर हुँदैन नि त, त्यो त उसको पीडा त उसँग छ नि त है। मैले धेरै साथीभाइलाई पनि भनेँ, तर कसम म त्यो मैले गर्न मिल्ने त्यो भए भए म आफै गर्थेँ भनेर मैले भनेँ कि।
भन्नुभयो है। ओके, एकदमै यो सुन्दर परिवारमा आँखा कसैको नलागोस् होइन, सदैव यस्तै सुखी खुसी देख्न पाइयोस् भन्दै अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैले धेरै माया गरिदिनु भएको छ हामी दाजुबहिनीलाई, बुढाबुढीलाई पनि। अनि हाम्रो पहिलाको इन्टरभ्यू पनि हेरेर धेरै राम्रो प्रतिक्रिया दिनुभएको थियो, बुढोभन्दा बुढी राम्रो रहेछ भनेर। योचोटि पनि त्यही अझै राम्री भएछिन्, अब छोरी झन् राम्री छिन्।
अझै राम्रो।
यहाँहरूले गरेको मायालाई म त्यो सकारात्मक रूपमा लिन्छु। धेरै धेरै धन्यवाद छ। हल्ला कम गरिदिउँ त गाइज। अब यस्तै हो, हजुरहरूले पनि माया गरेर आइदिनुहुन्छ। छोरीको लागि
बाँकी नै छ के?
के हुनु छाडिदिनु भन्नु भन्नु सकाउनु हजुर।
होइन, पहिला भन्नुभयो अरे।
एकदम खुसी लाग्छ, सबैजनाले माया गरिदिनुहुन्छ। सबैले मेरोभन्दा पनि उनको धेरै तारिफ गर्नुहुन्छ। त्यो हिसाबले म एकदम भाग्यमानी रहेछु, राम्रो श्रीमती पाइयो। मैले संजोगले पाएको जे होस् मेरो भाग्यले पाएको हो। त्यो चाहिँ कसैले करकाप गरेर बिहे गर्नु र भाग्यले पाउनु फरक कुरो हुन्छ नि त। मैले त्यो करकाप भन्दा पनि भाग्यले पाएको बिहे हो होइन, भाग्यले पाएको बुढी हो। त्यो हिसाबले पनि म एकदम आफू भाग्यमानी रहेछु जस्तो लाग्छ।
ओके, र अन्तिममा एउटा टुक्का छोरी र श्रीमतीको लागि गीत त सुन्नै पर्ने हुन्छ।
तिमी कति प्यारी थियौ नि, झनै प्यारो उपहार दियौ नि, आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। प्यारी थियौ नि, झनै प्यारो उपहार दियौ नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
अब छोरीको कुरा आउँदै गर्दा बाबा जस्ती भनौँ कि आमा जस्ती भनौँ त?
कहिले आमा जस्तो हुन्छन्, कहिले बाबा जस्तो हुन्छन्, खै।
कसरी नाक आमाको जस्तो छ, कान मेरो जस्तो छ, छाला आमाको जस्तो छ, भन्न मेरो जस्तो भएन बाबै। म त साँच्चै मैले सोच्थेँ आफू अलिक कालो कालो भएर पनि धेरै कुरामा मलाई त्यो मन पर्दैन थियो क्या आफ्नो कालोपन होइन।
कालो कालो छु भनेर।
त्यो हिसाबले मेरो मको त नगइदिए भए हुन्थ्यो नि छोरी होइन, त्यो गर्भावस्था पनि मैले सम्झिन्थेँ क्या, उही गोदा गइदिए भए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो मलाई, त्यस्तै नै भयो साँच्चै।
Okay, thank you so much यो अमूल्य समयको लागि।
Thank you so much, thank you सबैजनालाई, thank you so much.
So much.